अहिलेसम्म कतिवटा भर्जिन टर्नुभयो त?
एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा एकतर्फी माया।
तपाईँले सेक्स र किसमा रोज्नु पऱ्यो भने रोज्नुहुन्छ?
म किस रोज्छु।
किन किस नै? हेर्दाखेरि त्यस्तो हुनुहुन्न त।
तपाईँहरूलाई म यो गीत राख्न चाहन्छु। यो गीत जे होस् धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। मायालुको दर्शन पाए साइत नै जुरेर, आफ्नो बनाइ लैजाउला पालकीमै राखेर, रूप तिम्रो शीतल चन्द्रमा लिन आउला मङ्सिर 15मा। Thank you.
वा ओके, खोजी प्रतिभाको कुरा गर्नुभयो। खोजी प्रतिभाको चाहिँ मतलब उनी नै हुनुहुन्छ कि तपाईँ पार्टिसिपेन्ट्स टप?
म फर्स्ट रनर अप हो।
ए, फर्स्ट हुनुहुन्छ। कति सालको भनिदिनुहोस् न त।
फर्स्ट यो हाम्रो 64 65 66को हो।
हजुर।
खोजी प्रतिभा एक वर्ष चलेको थियो यसको हाम्रो प्रोग्राम, त्यसको चाहिँ म फर्स्ट रनर अप हो।
प्रिय दर्शकवृन्दमा स्वागत, यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विशेष रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज मैले लिएर आएको छु एकजना अतिथिलाई। उहाँ हुनुहुन्छ सङ्गीतकार तथा गायक उत्तमजङ लिम्बू। म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु।
Thank you Sitaji र भिजन नेपाल हेरेर बसिसक्नु भएको सम्पूर्णलाई हाम्रो सबैको तर्फबाट नमस्कार अनि मेरो तर्फबाट पनि।
ओके, अनि सन्चै हुनुहुन्छ? तपाईँको दिनचर्याहरू कसरी बित्दैछ? जाडो मौसम त गइसक्यो।
एकदमै राम्रोसँगले अहिले एकदम जाडो गइसक्न लागेको छ, न्यानो न्यायको दिनहरू आइरहेछन्, ठिकै छ, रमाइलो छ।
हजुर हजुर। ओके, अब कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँहरूको भर्खरै मुभी तपाईँकै सङ्गीतमा पनि रहेको रहेछ, पुरानो बुलेट चलिरहेछ, कस्तो रेस्पोन्स पाइराख्नुहुन्छ? मतलब तपाईँको सङ्गीतकारको त आफ्नै ठाउँमा छ, मुभी र सङ्गीतको कुरा गर्दाखेरि।
हाम्रो यस चलचित्रको गीत चाहिँ हामीले चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामीले रिलिज गरेको थियौँ। गीत चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको छ, मिलियन्स क्रस भइसकेको छ त्यो गीत चाहिँ। अनि फिल्म पनि एकदमै राम्रो रेस्पोन्स आइरहेको छ अहिले, देशभरिबाट नै राम्रो आइरहेको छ।
यसमा अनि सिङ्गर चाहिँ को हुनुहुन्छ? मतलब डुएट के थियो कि?
यसमा सिङ्गर मैले र मेलिना बहिनीले गाएको छौँ एउटा, जुन हामीले रिलिज गरेको सकेको छौँ।
हजुर हजुर
र त्यसमा चाहिँ अतिरिक्त हाम्रो राजेश पाल राई, जयनजे वेवा पनि हुनुहुन्छ।
हजुर। ओके, त्यसो भए त्यही पुरानो बुलेटकै गीत सुन्नु न त, किनकि फिल्मी गीत भएकोले है।
स्योर, तपाईँहरूलाई म यो गीत राख्न चाहन्छु।
ओके,
यो गीत जे होस् धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। मायालुको दर्शन पाए साइत नै जुरेर, आफ्नो बनाइ लैजाउला पालकीमै राखेर, रूप तिम्रो शीतल चन्द्रमा लिन आउला मङ्सिर 15मा। Thank you.
वा, गीत एकदमै राम्रो रहेछ। अनि अब मतलब मुभी चाहिँ मतलब तपाईँलाई मुभीको पनि त अलिअलि स्टोरी थाहा होला नि त कि?
थाहा छ मलाई, मैले पनि यो मुभी हेरेँ।
हजुर
त्यस पछाडि मैले विशेष गरेर यो मुभी चाहिँ एउटा पूर्वेली यङ जेनेरेसन, एउटा ठिटो केटाहरूको एउटा जीवनमा आधारित छ। यसको लभर्सदेखि लिएर यसको सबै स्टोरी एउटा पूर्वेली एउटा केटाको छ।
हजुर।
तर मलाई लाग्छ त्यो सँगसँगै यो एउटा अल नेपालीहरूको एउटा युवाहरूको चाहिँ एउटा कथा व्यथालाई चाहिँ पोखाउन खोजेको जस्तो मलाई फिल भयो। एकदमै राम्रो लागेको छ।
ओके, अनि तपाईँ उत्तमजी म्युजिक इन्डस्ट्रीमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
मैले यो फिल्डमा लागेको चाहिँ आधिकारिक भन्नुपर्दाखेरि चाहिँ 11 वर्ष जस्तो भयो।
ओके, अनि यो समयमा मतलब पहिला तपाईँ गाउने हुनुहुन्थ्यो कि सङ्गीतकार?
म स्टार्टमा खोजी प्रतिभा भन्ने कार्यक्रमबाट आएको हो होइन। खोजी प्रतिभाको हाम्रो फर्स्ट सिजन, त्यहाँदेखि चाहिँ म पाइला टेकेको भनौँ न। म पहिला चाहिँ सिङ्गर हो, मैले धेरै गीतहरू पनि गाएको छु, तर सबै गीतहरू सफल भएन पनि म भन्दिनँ, सबैले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। तर मैले स्टार्टमा चाहिँ म एउटा गायककै तर्फबाट आएको हो।
ओके, अनि अब कुरा चाहिँ तपाईँको मतलब तपाईँले सोलो एल्बमहरू पनि निकाल्नु भएको छ होला सायद।
हजुर, मैले निकालिसकेको छु, 3वटा एल्बम निकालेको छु। पहिला गोल्डन टच भन्ने, त्यस पछाडि हल्का भन्ने, अनि त्यस पछाडि रीति भन्ने एल्बम मैले निकालेको छु।
ओके, खोजी प्रतिभाको कुरा गर्नुभयो। खोजी प्रतिभाको चाहिँ मतलब उनी नै हुनुहुन्छ कि तपाईँ पार्टिसिपेन्ट्स टप?
म फर्स्ट रनर अप हो।
ए, फर्स्ट हुनुहुन्छ। कति सालको भनिदिनुहोस् न त।
फर्स्ट यो हाम्रो 64 65 66को हो।
हजुर,
खोजी प्रतिभा एक वर्ष चलेको थियो यसको हाम्रो प्रोग्राम, त्यसको चाहिँ म फर्स्ट रनर अप हो।
ओके। अनि तपाईँलाई नै एकदमै बेस्ट लाग्ने होइन, अनि हाम्रो अडियन्सहरूले पनि धेरै रुचाइदिनु भएको गीत चाहिँ मतलब कुन छ?
गीतहरू त अब धेरै छन्, तर मलाई राम्रो लाग्ने गीतहरू पनि छन् सबै, तर त्यसमा दर्शक श्रोताहरूले चाहिँ एकदमै रुचाइदिनु भएको गीत छ एउटा।
ओके, त्यो सुनाइदिनुहोस् न त।
ओके, यो आजभन्दा लगभग मलाई लाग्छ 6-7 वर्ष अगाडि रेकर्ड भएको गीत हो। एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया, व्यर्थै माया लगाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। Thank you.
हस्, thank you Uttamji. मतलब यो चाहिँ तपाईँको भोइसकै?
हजुर, यो मेरो भोइसको
ओके, पहिलाको मतलब अब 11 वर्ष भएछ, 11 वर्ष पछिको र अहिलेको म्युजिक इन्डस्ट्रीलाई कसरी लिनु भएको छ? मतलब पहिलाकै राम्रो थियो कि अहिलेको?
होइन। अब हुन त कुनै पनि कालखण्डको आफ्नो आफ्नो ठाउँमा आफै आफै राम्रो छन् होइन। पहिला पनि एउटा धेरै राम्रो पनि थिए, त्यतिखेर पनि नराम्रा कुराहरू पनि थिए होला सायद होइन। अहिले पनि आएर अहिले पनि धेरै राम्रो राम्रो कुराहरू पनि छन्। कति कुरो सबै राम्रो छ भन्न पनि मिल्दैन, कति कुरो नराम्रो पनि हुन सक्छन्। तर त्यो कसको कारणले, के को कारणले भन्दा त्यो स्वयं आफ्नो कारणले पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने अब योभन्दा अगाडिको भन्दा अहिलेको अब जेनेरेसनमा, अहिलेको जुन यो टाइममा चाहिँ जति पनि गीत सङ्गीतहरू छन् अझै धेरै धेरै क्वालिटीहरूमा चाहिँ होइन विकास भएर गइरहेको छ। अहिलेको पनि धेरै बेस्ट छ।
ओके, अनि अस्ति तपाईँ सल्लाहमा कोरिया पनि जानुभएको थियो कार्यक्रममा, त्यहाँबाट दर्शकबाट कस्तो रेस्पोन्स पाउनुभयो? मतलब तपाईँको कोरिया फर्स्ट टुर हो कि पहिला पनि गइसक्नु भएको थियो?
म पहिला पनि गइसकेको हो, यो मेरो सेकेन्ड पटक थियो। एकदमै राम्रो आयो। म नेवा फुड्सको कार्यक्रममा गएको थिएँ, अनि जस त्यहाँबाट पनि धेरै दर्शक श्रोताहरूको एकदमै राम्रो रेस्पोन्स आयो। उहाँहरूको माया पाइयो धेरै होइन। उहाँहरूले हामीलाई गर्नुभएको जुन एउटा केयरिङ, त्यो म अहिले पनि सम्झिरहेको छु। एकदम राम्रो आयो रेस्पोन्स।
ओके, अनि अब तपाईँको अपकमिङ त्यस्तो सङ्ग्स कुनै ब्लास्टवाला हुनेवाला कुनै छ आउँदै गरेको?
ब्लास्ट यस्तो हुन्छ, अब हामीले सिर्जना गर्दा, हामीले जुन हाम्रो कामहरू चाहिँ ल्याउन खोज्दा कुनै पनि हामीले ब्लास्टै गर्छौँ, सरी, हामीले ब्लास्टै गर्छौँ भनेर नै हामी काम थालेको हुन्छौँ होइन, सिर्जना गरेका हुन्छौँ। अब त्यो कुरो हामीले मात्रै ब्लास्ट भनेर नहुँदो रहेछ होइन। ब्लास्ट हुनको लागि चाहिँ दर्शक श्रोताहरूको हातमा नै हामीले थमाइदिनु पर्ने हुन्छ। उहाँहरूले जे भन्नुहुन्छ, जे जस्तो तरिकाले लिनुहुन्छ त्यो कुरोलाई हामीले स्वीकार्नु पर्ने रहेछ। हुन त मैले अहिले एउटा म्युजिक भिडियो भर्खरै सिद्ध्याएको छु। यसमा चाहिँ हाम्रो विज्ञान राईजीको चाहिँ सङ्गीत के अरे डाइरेक्सन छ, मेरो सङ्गीत रहेको छ। यसमा अनुप लिम्बूको चाहिँ शब्द रहेको छ। यसमा मैले आफै पनि प्ले गरेको छु। सारा शेर्पाली हाम्रो नायिका सारा शेर्पालीजी र मैले गरेको छौँ। अब चाँडै हामी यो भिडियो अहिले पोस्ट प्रोडक्सनमा छ, अब त्यो सिद्धे पछाडि हामी यो चाँडै ल्याउँछौँ। जे होस् मेलोडी सङ छ विशेष गरेर भन्नुपर्दाखेरि आशा छ राम्रो होला।
अब रमाइलो कुराकानीतिर लागौँ उत्तमजी। के अनि अब मन भाग्ने कुरा भयो कि कतै मन भगाइसक्नु भएको छ कि के हो?
यो मन भन्ने कुरो चाहिँ त्यस्तै हो, अब कहिलेकाहीँ भाग्छ, फेरि सम्हालेर ल्याउनुपर्छ, फेरि भाग्छ, फेरि सम्हालेर ल्याउनुपर्छ, यस्तै हो नि।
अहिलेसम्म कतिजनाले भगाइदिनु भयो त?
त्यस्तो त छैन अहिलेसम्म।
अनि भाग्छ, समाउनु पर्छ, ल्याउनु पर्छ भन्नुभएको छ नि त कुरामा त।
म त्यो मसँग चाहिँ त्यो खुबी छ क्या, म एकदमै भाग्न चाहिँ दिँदिनँ, मसँग मन छँदैछ। काहीँ
कति वर्ष भयो त बाँड्नु भएको त्यो मनलाई?
यो मनमा?
त्यस्तो पनि भएको छैन होइन। अब मैले खासै धेरै यस्तो बाँडे जस्तो पनि लाग्दैन, किनभने हुन त मलाई लाग्छ मेरो मन नलिनको लागि चाहिँ मान्छेहरू धेरै जन्म भएको छ कि जस्तो लाग्छ कि, त्यही कारणले गर्दाखेरि हुनसक्छ सायद यो मन, त्यही कारणले यो मनलाई मैले त्यति धेरै बाँडेको छु जस्तो लाग्दैन।
ओके, अहिलेसम्म कतिवटा भर्जिन टर्नुभयो त? रक्सीको भने, रक्सी भने मैले
रक्सीको एकदमै मैले विशेष गरेर
रक्सीको
कहिले पनि रक्सी म कहिले पनि तोड्दिनँ कि, म साथीलाई नै तोड्न लगाउँछु, कहिले मैले चाहिँ तोडेको छैन।
हो र? त्यसो भए तपाईँ साथी लाउनुहुन्छ?
एकदमै मलाई यो रक्सी भन्ने कुरो चाहिँ त्यति धेरै हेट लाग्छ होइन, तर त्यही कारणले मैले हजुर म हात लगाउँदिनँ।
त्यसो भए तपाईँ ड्रिङ्क्स गर्नुहुन्न होइन?
हात लगाएँ भने फेरि म अलिकति वाइल्डै हुन्छु कि, त्यही कारणले गर्दाखेरि चाहिँ मैले
ओके, के हुनुहुन्छ त्यो मतलब अब लकी गर्ल्स चाहिँ को हुनुहुन्छ होइन? अब तपाईँ त एकदमै रक्सी पनि नखानु हुँदो रहेछ, भर्जिन पनि नटोर्ने भनेपछि त।
होइन रक्सी नै नखाने भन्ने चाहिँ लाग्दैन। फेरि कहिलेकाहीँ यो रक्सीले हाम्रो जीवनमा एक प्रकारको आनन्द पनि प्रदान त गर्छ, अनि त्यो कुरोलाई चाहिँ मैले पनि अलिकति केही एप्रिसिएट गरेँ, मैले त्यसलाई थोरै भए पनि अनुभव गरेको छु होइन। अब त्यस्तो चाहिँ तर मैले एउटा के भन्छ एउटा रक्सिया तरिकाले चाहिँ म कहिले पनि त्यस्तो लिएको छैन।
ओके, अनि अस्ति हाम्रो अब जस पशुपति दाई हुनुहुन्छ लोकदोहोरी, र अब उहाँ त हस्ती नै हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा गीत निकाल्नु भएको थियो। त्यो गीत चाहिँ अब जस सरकारी रूपमै ब्यान भएको भन्ने हामीले पनि न्युज सुनेको हो, पढेको पनि हो होइन। के भन्न चाहनुहुन्छ त त्यो चाहिँ त्यो गल्ती नै थियो त त्यो सङ निकाल्नुलाई, त्यो भिडियो निकाल्नु के के हो?
अब हेर्नुहोस्, त्यो यो भनेको एउटा सिर्जनाको कुरा मात्रै हुन्। यहाँ त व्यवहारमै देशमा त धेरै ठुलो ठुलो गल्ती पनि भएको छन्। अब त्यो कुरोलाई कसरी सरकारको त हामी त्यति ठुलो कुरा नगरौँ, हाम्रो दर्शक श्रोताहरूले त्यसलाई, हाम्रो नेपाली जनताहरूलाई त्यसलाई चाहिँ कसरी लिनु भएको छ त्यो उहाँहरूको कुरा हो। तर वास्तवमै भन्नुपर्दाखेरि एउटा सिर्जनालाई त्यसरी ब्यान्डै लगाउने, एउटा सिर्जनाको कारणले गर्दाखेरि चाहिँ होइन त्यस्ता कुराहरूमा चाहिँ अब एउटा कलाकारमा दर्शक एउटा सरकारले नै उसलाई ब्यान गर्नुपर्ने भन्ने कुरो चाहिँ मलाई एकदम गलत लाग्छ,
हजुर,
एकदमै गलत लाग्छ मलाई त्यो कुरो।
एकदमै गलत। अनि त्यही त अब त्यो गीतले चाहिँ मचाएको पनि थियो, जस अब निस्किने बित्तिकै राम्रो भ्युवर्स पनि गएको थियो, तर सरकारले चाहिँ ब्यान गरिदिँदाखेरि तपाईँहरू अब 11 वर्ष हुनुहुन्छ यो फिल्डमा होइन, तपाईँको आफ्नो अनुभवको लागि धन्यवाद। अब तपाईँ सिङ्गल अर मिङ्गल?
म सिङ्गल होइन
होइन, अनि किन डाइरेक्ट मिङ्गल भन्दा पनि त हुन्छ नि।
के होइन,
तपाईँले त्यसो म सिङ्गल होइन भयो नि त, त्यो त होइन कन्फ्युज हुन्छ नि त, म त बुझिहाल्छु नि, तपाईँको छेउमा यसो नबुझ्ने कुरा त कहाँ हुन्छ र।
जस तपाईँले बुझ्नुभयो नि, अनि म सिङ्गल होइन वास्तवमा,
फ्यामिली
म फ्यामिलीहरू हुँ।
ओ त्यसो भए त गाह्रै रहेछ होइन।
होइन, किन के को गाह्रो,
अघि त्यसो भए तपाईँले यदि अब फ्यामिली र आफ्नो फ्यामिली त आफ्नो ठाउँमा छ, गर्लफ्रेन्ड बाहिर बनाउनु भएको छ कि छैन?
मेरो प्रायः जस्तो गर्लफ्रेन्डहरू धेरै छन् होइन, हजुर एउटा साथीको रूपमा।
धेरै? ओ my God,
तर तपाईँले भन्नु खोजेको चाहिँ कस्तो खाले गर्लफ्रेन्ड भन्नुभएको?
साथीको रुममा मात्रै कस्तो खाले मतलब अब घरमा पनि हुँदा हुँदै पनि बाहिर पनि गर्लफ्रेन्ड बनाएर आउँछ?
त्यस्तो त होइन, त्यस्तो त छैन अहिलेसम्म, तर मेरा गर्लफ्रेन्ड साथीहरू चाहिँ धेरै नै हुनुहुन्छ।
ओके, तपाईँले सेक्स र किसमा रोज्नु पऱ्यो भने रोज्नुहुन्छ?
म किस रोज्छु।
किन किस नै? हेर्दाखेरि त्यस्तो हुनुहुन्न त, किसै रोज्ने खालको
तपाईँले मलाई किन कस्तो देख्नुभयो भन्नुहोस् त?
होइन, कालो चस्मा लाउनु भएर होला त्यस्तो लागेन कि मलाई।
किस भनेको मलाई लाग्छ एउटा मायालाई होइन, एउटा लिगल रूपमा पनि एउटा मायाको आदान प्रदान गर्ने एउटा माध्यम जस्तो लाग्छ। त्यही कारणले मलाई चाहिँ किस नै मन लाग्छ।
ओके, अब लेडिज जेन्ट्स भएपछि एकअर्कामा त्यो हुन्छ नि, तर तपाईँलाई इफ मतलब अब कुनै जस्तो ब्युटिफुल गर्ल तपाईँको अगाडि हिँडिरहेको छ भने त्यसरी कहिले सिटी मार्नु भएको छ, कसै त्यसलाई भेट्न मन लागौँ जस्तो फिल भएको छ?
खै त्यस्तो त मलाई फिल भएको छैन। हामी जस कलेज पढ्दा स्कुल लेभलमा चाहिँ अब अलिकति एउटा ठिटो केटाहरू जस्तै हामी एक प्रकारले हाम्रो साथीहरू धेरै थिए, त्यतिखेर अलिकति थोर बहुत यसो जिस्का जिस्काइ हामीलाई पनि जिस्काउने हामीले पनि जिस्काउने खाले कुराहरू हुन्थ्यो। तर अहिले खै यो फिल्डमा लागे पछाडि अलिकति एउटा जिम्मेवारीपूर्वक नै लागेको फिल मैले चाहिँ गरिरहेको छु। अब कति काम मेरो सफल भएको छैनन् होला, गर्न बाँकी छ र गर्छु भन्ने एउटा जुन जुन मनसाय बोकेर अगाडि बढेकोले गर्दाखेरि त्यस्तो खाले फिल चाहिँ अहिलेसम्म मेरो मनसायमा आएकै छैन भन्नुपर्छ।
ओके उत्तमजी, हजुरको समयको लागि धेरै धेरै धन्यवाद र हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका हाम्रो प्रिय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने विशेष गरेर हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रलाई एउटा तपाईँहरूले माया गरिदिनु भयो भने हामी रहिरहनेछौँ। हामीलाई त्यसको तपाईँहरूको मायाले हाम्रो अझै धेरै केही कुछ गर्ने हाम्रो उत्प्रेरणा जाग्नेछ होइन। नेपाली गीत सङ्गीत मात्रै नभएर चलचित्र क्षेत्र सबै कुरोलाई, यो मनोरञ्जनको क्षेत्रलाई तपाईँहरूले त्यसलाई कहिले पनि एउटा ग्ल्यामरस क्षेत्र त यो हो, तर यसलाई गलत तरिकाले तपाईँहरूले नबुझिदिनु होला, नहेरिदिनु होला। जहिले पनि एउटा मनोरञ्जनको एउटा संस्था हो भनेर चाहिँ तपाईँहरूले माया गरिदिनुहोस्, जहिले पनि पोजिटिभ बनिदिनुहोस्। हाम्रो यो कुराहरूबाट, हामीले गरेको कामहरूबाट तपाईँहरूलाई जहिले पनि एउटा मनोरञ्जन पुगोस् भन्ने हाम्रो चाहना पनि छ। त्यही कारणले गर्दा त्यही रूपले तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।